हेलो एभ्रिवान, welcome सम्पूर्णलाई। आज पनि मैले तपाईहरुको समक्ष चाहिँ फेरि एउटा आइफोन रिलेटेड केही टिप्स एन्ड ट्रिक्स लिएर आएको छु। र आजको टिप्स एन्ड ट्रिक्समा चाहिँ प्रायः सम्पूर्णलाई चाहिँ थाहा भएको हुनसक्छ, तैपनि चाहिँ थाहा नहुनेहरूको लागि चाहिँ यो ट्रिक्स चाहिँ काम लाग्न सक्छ भन्ने चाहिँ उद्देश्यले चाहिँ म यो भिडियो लिएर आएको छु। र चाहिँ यो टिप्स एन्ड ट्रिक कस्तो भन्दा चाहिँ एउटा आइफोनबाट चाहिँ अर्को आइफोनमा चाहिँ कसरी चाहिँ हामीले चाहिँ फोटोज भिडियोजहरू चाहिँ सेयर गर्न सकिन्छ भन्ने कुराको बारेमा तपाईहरुलाई चाहिँ मैले प्रोसेस सिकाउन गइरहेको छु। र हामीले एउटा आइफोनबाट अर्को आइफोनमा चाहिँ इयर ड्रप भन्ने चाहिँ फिचरबाट चाहिँ त्यो चाहिँ हामीले चाहिँ पोसिबल गर्न सक्छौँ। र जस्तै मैले यहाँ दुईवटा आइफोनहरू छ र यसमा मैले अब एउटा आइफोनदेखि अर्को आइफोनमा चाहिँ कसरी चाहिँ त्यो फोटोज अथवा एनी भिडियोज फाइल्सहरू चाहिँ ट्रान्सफर गर्न सक्छु भन्ने तपाईँलाई म देखाउन गइरहेको छु। जस्तै मैले यो आइफोनबाट केही फाइल्सहरू म तपाईँलाई पठाउँछु। जस्तै यो दुईवटा इमेज सिलेक्ट गरेँ, यो दुईवटा इमेज सिलेक्ट गरेर यहाँ चाहिँ मैले विथ इयर ड्रप मैले नो पिपल फाउन्ड भनेको छ। र जस्तै मैले अर्को फोनमा यहाँ म यसमा इयर ड्रपमा यहाँ रिसिभिङ अफ भएको कारणले गर्दा यहाँ गएर एभ्री वान गरिदिइसकेपछि यहाँ बिके अमृत भन्ने यताको फोनमा देखाएको छ। यसलाई मैले ट्याप गर्छु मैले यहाँ। अनि यतापट्टि तपाईँ अर्को फोनमा देख्नुहुन्छ like to share the two photos भनेर चाहिँ एक्सेप्ट गरिसकेपछि फोटो कम्प्लिट भएर चाहिँ हामीले अघि पठाएको फोटो भनेको चाहिँ एउटा यो चाहिँ यो फोटो। यसरी हामीले चाहिँ फोटोजलाई चाहिँ सेयर गऱ्यौँ। र भिडियोलाई पनि कसरी सेयर गर्न मिल्छ भने जस्तै यसलाई मैले डन गरेर जस्तै नेक्स्ट भिडियो जस्तै मैले यो भिडियोलाई चाहिँ सिलेक्ट गर्छु, सेयरमा जान्छु अनि इयर ड्रपमा गएर फेरि बिके अमृतलाई ट्याप गर्छु। यता फेरि के भन्छ, would like to share a video भनेको छ, अनि एक्सेप्ट गर्नुहोस्। त्यसपछि भिडियो पनि यसरी हाम्रो सेयरिङ चाहिँ हुन्छ। र यसरी चाहिँ हामीले एउटा आइफोनबाट अर्को आइफोनमा इयर ड्रपको माध्यमबाट फोटोज र भिडियोजहरू चाहिँ हामीले चाहिँ सेयरिङ गर्न सक्छौँ। तपाईँलाई यो ट्रिक्स कस्तो लाग्छ? यदि राम्रो लाग्छ भने अरू यस्तै थुप्रै टिप्स एन्ड ट्रिक्स हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु हुन एकदम अनुरोध गर्न चाहन्छु। र अबको दिनहरूमा पनि यस्तै थुप्रै टिप्स एन्ड ट्रिक्स लिएर आउने बाचाका सहित म आजको यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। Thank you.